नमस्कार अनि हार्दिक स्वागत छ न्यूज 24 टेलिभिजनको कार्यक्रम ई टकमा। म तपाईहरुकै राज श्रेष्ठको। अब आजको मेरो गेस्टको बारेमा कुरा गरौँ। आज मैले एकजना होइन दुईजनालाई गेस्टको रूपमा निम्तो गरेको छु। सिङ्गल सिङ्गल एक एकजना त योभन्दा अगाडि पनि दुवैजना ई टकमा आइसक्नु भएको छ भनेदेखि दुईजना चाहिँ आज पहिलोचोटि आउनुभएको छ। यस अर्थमा आजको प्रोग्राम केही फरक र रमाइलो हुन सक्छ। दर्शकले अत्यन्तै मन पराएको जोडी आजको मेरो गेस्ट हुनुहुन्छ। आआफ्नो क्षेत्रमा एउटा राम्रो सफलता हासिल गर्नुभएको छ। दर्शकको मन मस्तिष्कमा बस्न सफल हुनुभएको छ र उहाँहरू दुईजना इन्भल्भ भएको म्युजिक भिडियो हालै मात्र रिलिज भएको छ। म्युजिक भिडियो पनि भजनको, र यो विषयमा पनि आज हामी कुराकानी गर्छौँ। मेरो साथमा हुनुहुन्छ लोकप्रिय र सबैकी प्यारी अभिनेत्री निता ढुंगाना र युवा ज्योतिष तथा अभिनेता हरिहर अधिकारी। स्वागत छ दुवैजनालाई।
नमस्कार, धन्यवाद।
Thank you.
सन्चै हुनुहुन्छ?
हजुर, आराम।
म हरिहरलाई सोध्दिनँ, म निताजीलाई सोध्छु होइन। हरिहरजीले झुट बोल्नु जस्तो लाग्यो, तपाईँलाई थाहा छ कि थाहा छ भन्ने आशाले सोधेको है निताजी। हरिहरजीले दिनमा कति कमाउनुहुन्छ?
थाहा छैन त्यो चाहिँ फेरि मलाई पैसाको कुरा आजसम्म मैले सोधेको पनि छैन, उहाँले भन्नु पनि नै लाग्दैन, किनभने यस्तो हुन्छ उहाँले पनि मलाई सोध्नुहुन्न नि त होइन, त्यो आफ्नो पर्सनल कुरा भयो, कति कमाउँछ, के गर्छ, के हो, कसो हो, कहाँ के भइरहेछ, यो विषयमा हामी कुरै गर्दैनौँ।
थाहा छैन है, केही पनि थाहा छैन, सोधेको पनि छैन, सोध्नु जस्तो लाग्दैन। म यही क्वेसन तपाईँलाई सोधेँ, त्यो त सोधेको त राम्रो हो। ओके ओके हरिहरजी तपाईँलाई सोधेँ मैले, निताजीले चाहिँ मलाई विश्वास गरेर भन्नुहुन्छ कि भन्ने झिनो आशा थियो, त्यो आशामाथि तुषारापात भयो कि। दिनको कति कमाउनुहुन्छ? एकदम नडाटी भन्नुपर्दा।
यसो हेर्नु, मेरो दिनमा जति खर्च हुन्छ मैले ठ्याक्कै त्यति नै कमाउँछु।
हावा कुरो यो चाहिँ अति हावा कुरो हो कि। यति व्यस्त हुनुहुन्छ, उमेर पनि त्यस्तो धेरै भएको छैन होइन, बिहानदेखि बेलुका व्यस्त, र नेपालमा राम्रो मध्येको राम्रो पेसाले राम्रा राम्रा ज्योतिष हुनुहुन्छ, ती राम्रा राम्रा ज्योतिष मध्येको राम्रो ज्योतिषमा तपाईँ पनि पर्नुहुन्छ क्या। यस अर्थमा पनि मलाई सोध्नु मन लाग्यो,
Thank you so much तपाईँलाई। त्यस्तो छैन, जस्तै कि रेगुलर आफ्नो घर खर्च, आफ्नो पर्सनल खर्च, आफ्नो चाहिँ जुन तरिकाले म हिँड्छु, जुन ठाउँमा म बस्छु, जसरी म खान्छु, जसरी म घुमफिर गर्छु, त्यति पुग्ने अर्निङ भइरहेकै हुन्छ।
दिनको कति खर्च हुन्छ भन्नु त?
दिनमा कहिलेकाहीँ खर्चै हुँदैन भनेपछि कहिलेकाहीँ कमाइ नै हुँदैन, होइन?
हुँदैन। अब अर्को कुरा मलाई निताजीमा सोध्नु मन थियो, तर निताजीलाई भन्दा तपाईँलाई सोध्नु मन लाग्यो। हिजो आज निताजीमा धेरै परिवर्तन भएको छ है।
हो,
निताजीमा आएको परिवर्तन चाहिँ हरिहरजीले गर्दा हो भन्ने सुनिन्छ, हो?
हुन सक्छ कुनै कुनै चिजहरू।
म त्यो परिवर्तन के के आएको छ त्यो म भन्न चाहन्छु।
हजुर,
म पहिला यो सोध्छु अनि हो कि होइन त्यसपछि सोध्छु। हो, निताजीमा आएको परिवर्तन हरिहरजीको कारणले गर्दा हो?
कुनै कुनै परिवर्तन हुन सक्ला, सबै परिवर्तन नहोला।
हो।
हजुर,
जस्तो एउटा कुरा बोलीको हिसाबले अत्यन्तै मिठो बोल्न थालेको छ कि निता ढुङ्गानाले। अहिले नेपाली फिल्मको कलाकारसँग इन्टरभ्यूलाई कोसँग मजा हुन्छ भन्दा म छातीमा यस्तो राखेर नितासँग मजा हुन्छ भन्न सक्छु। नम्बर 1 परिवर्तन। नम्बर 2 परिवर्तन एकदमै धार्मिक भएको छ। टक्क फेसबुकमा टिकटकमा हेऱ्यो भनेदेखि सबभन्दा माथि चाहिँ स्ट्याटसमा आत्मा लेखा हुन्छ, आफ्नो फोटो राखेको हुन्छ, भगवान्को कुरा लेखिरहेको हुन्छ। यो एउटा परिवर्तन होइन। भजन गाउन थालेको छ। यी परिवर्तन हरिहरको कारणले गर्दा भएको हो
कति आनन्द, मलाई त यस्तो भइरहेछ कि दाइ होइन, म यहाँ म चुप लाएर सुनिरहेको छु, मन्त्रमुग्ध भएर। म यहाँ कुनै मैले एन्सर दिन जरुरी छ जस्तो लागेन।
है। म त्यही भएर यता पहिला मलाई यता सोध्नु मन लाग्यो, मलाई यता सोध्नु त्यो हो।
सोध्नु न, भन्नु, सोध्नु।
जस्तो कि होला होला, अरू पनि धेरै कुराहरूले परिवर्तन गरेको होला कि म मात्रै हो, मैले गर्दा नै परिवर्तन भयो भनेर म भन्न चाहन्न। जस्तो कि मेरो पार्टमा केही होला, हामी एक दुईवटा भगवान्को काम गर्दैछौँ, धार्मिक काम गर्दैछौँ भनेपछि हामी धार्मिक किताबहरू पढ्छौँ, हामी मठ मन्दिर जान्छौँ। यदि हामीले कुनै पनि खालको प्रोजेक्ट जस्तै कि एकदमै मातिएर हिँड्ने मान्छेको कथामा फिल्म बनाउँदै थियौँ भने अथवा त्यसमा काम गर्दै थियौँ भने परिवर्तन पनि हामी त्यही रक्सीको अड्डामा त्यस्तो भट्टीमा गएर एक्सपिरियन्सको लागि के गर्दो रहेछन्, खाएपछि के हुँदो रहेछ, कला कस्तो हुँदो रहेछ भन्ने त्यही खालको परिवर्तन हुन्थ्यो होला।
हो, त्यो त्यही हुन्थ्यो कि
हामी काम गर्दैछौँ धार्मिक, हामी भजन बनाउँदैछौँ भनेपछि शिवजीको भजन बनाउँदैछौँ भनेपछि शिवजीको बारेमा अध्ययन गरेछौँ हामीले। गीता बनाउँदैछौँ भने गीता पहिला त पढ्नु पर्यो होइन, गीता पढेका छौँ।
हो नि।
अब त्यो पढाइले त्यो खालको अनुभवले परिवर्तन ल्याएको हुनसक्छ र यो हरिहरले परिवर्तन ल्याइदिएको होइन कि हामी दुईजना मिलेर
हुन त कहिलेकाहीँ भनिन्छ सङ्गत गुणाको फल भनिन्छ कर्म।
कर्मले मान्छेको व्यवहारमा जीवनमा परिवर्तन ल्याउँछ। जस्तो कि तपाईँको कर्म कस्तो छ त्यो कर्म अनुसार तपाईँमा परिवर्तन आउँछ। तपाईँले कर्म चेन्ज गर्नुभयो, तपाईँले हिजोसम्म गाडी चलाउने पेसा गर्नुहुन्थ्यो कर्म, तपाईँको स्वभाव बानी व्यवहार नेचर अर्कै थियो, अचानक तपाईँ पुजारी हुनुभयो मन्दिरको भने तपाईँको कर्म परिवर्तन भयो र कर्म परिवर्तन सँगसँगै चाहिँ तपाईँको बानी व्यवहार, अब बिहान उठेर तपाईँ नुहाउनुहुन्छ, जनै फेर्नुहुन्छ, मन्दिरमा पूजा गर्नुहुन्छ, फुल टिप्नुहुन्छ,
कर्म परिवर्तन भयो भनेपछि निता ढुङ्गानाको कर्म परिवर्तन भयो, त्यसो भएर निता ढुंगाना पनि परिवर्तन भयो काम।
उहाँले गर्ने कर्म त एउटै भयो, तर कर्म फिल्मै बनाउनुहुन्छ उहाँले, भिडियो नै बनाउनुहुन्छ, डिरेक्सन गर्नुहुन्छ, तर जुन खालको गर्नुहुन्थ्यो पहिला अहिले डिफ्रेन्ट गरिराख्नु भएको छ, त्यस कारणले गर्दाखेरि होला।
ओके, मैले यही क्वेसन तपाईँलाई सोधेँ, हरिहरजीले बडो डिप्लोमेटिक चित्तबुद्ध जवाफ दिनुभयो, तर पनि क्वेसन त सोध्ने काम मेरो हो। उहाँको कारणले गर्दा परिवर्तन आएको हो।
जस्तो पर्टिकुलर एउटा मान्छेले मात्र जीवनमा परिवर्तन आउँदैन है, धेरै चिज समावेश हुन्छ त्यसमा। जस्तो मैले धेरै इन्टरभ्यूहरूमा मैले भनिसकेको छु कि सायद यो आध्यात्मिक चिजलाई मैले अपनाएर होला ममा आफैमा पनि केही परिवर्तन आयो र हरिहरजीले गाइड गर्ने र त्यसलाई पलिस लाउने काम चाहिँ मजाले गर्नुभएको छ, त्यो चाहिँ म आफै सहमत छु।
अब निता ढुङ्गानामा अर्को परिवर्तन के देखियो भनेदेखि सम्भवतः मेन स्ट्रिम मिडियामा पहिलो कुराकानी पनि हुनसक्छ निता ढुङ्गानाको आज, होइन? किनभने योभन्दा अगाडि हामीले अभिनेत्री, नायिका, लोकप्रिय नायिका विभिन्न प्रकारका ट्याग दिएर कुरा गर्थ्यौँ।
हजुर
आज एउटा नयाँ कुरा थप्नुपर्नेछ, निर्देशक निता ढुंगाना भनेर थप्नुपर्ने अवस्था छ। यहाँलाई अब निर्देशकको रूपमा स्वागत पनि गर्न चाहन्छु, होइन?
हजुर
एउटा खुसीको कुरा, होइन? धेरै कलाकारले चाहिँ आफ्नो कलाकारितामा एक्टिङमा मात्रै लाग्यो भनेर गुनासो आइरहेको बेला, मेकिङमा लागेन भनेर गुनासो आइरहेको बेला निता ढुङ्गानाले ठ्याक्कै कलाकारितालाई पनि अगाडि बढाउँदै मेकिङमा पनि लाउनु भएको छ, लागिराख्नु भएको छ। एउटा म्युजिक भिडियो आइसकेको छ।
हजुर।
कस्तो लाग्यो त एउटा कलाकारको रूपमा प्रस्तुत भइरहेको म्युजिक भिडियो अथवा क्यामेराको पछाडि बसेर काम गर्दाको अनुभव अलिकति सुनौँ। अब
अनुभव धेरै स्ट्रेस होइन, धेरै गाह्रो र यत्रो वर्षको एक्सपिरियन्स, एक्टिङको एक्सपिरियन्स छ नि, तर हामीले एक्टिङ गर्दाखेरि त्यो त आफूले ध्यान राख्छौँ, तर डाइरेक्टरले के भन्छ होइन, अब लाइटिङको सेन्स भयो, हरेक चिजको सेन्स चाहिँ एक किसिमको डाइरेक्टरमा हुनुपर्ने रहेछ। त्यो चिज मैले बच्चैदेखि फिल गर्दै आएको। जस्तो मलाई कुनै पोजिसनमा राखिन्थ्यो, पोइन्टमा त्यो एउटा पोइन्ट दिएर राखिन्थ्यो, तर म लाइट खोज्थेँ मेरो फेसमा लाइट परेको छ कि छैन भनेर होइन, डाइलग बोल्दा बोल्दै कुन पोइन्टमा गएर रोकिने भन्ने कुरा सबै कुरा एउटा कलाकारले याद गर्छौँ नि। त्यसरी नै मलाई एक्सपिरियन्सले बढाउँदै बढाउँदै अलिकति चाहिँ म गर्न सक्छु कि भन्ने किसिमको कन्फिडेन्ट आयो कि एज अ डिरेक्टर पनि।
तपाईँको त यो अहिले डिरेक्सन गर्ने एउटा त मुभीमा डिरेक्सन गर्ने एउटा पार्ट पनि हो, एउटा त्यो खुड्किलो पनि त हो नि, होइन?
डेफिनेटली, किनभने भगवद् गीता डिरेक्सन गर्दैछु भनिसके पछाडि योभन्दा अगाडि त मैले प्रिपेरेसन त धेरै कुरालाई
त्यही त कतिको कन्फिडेन्स बढ्यो म्युजिक भिडियोमा काम गरेपछि? कन्फिडेन्स लेभल कस्तो रह्यो एज अ डिरेक्टरको रूपमा
म्युजिक भिडियोभन्दा अगाडि मैले द हरिहर अधिकारी सो पनि डिरेक्सन गरेको थिएँ।
गर्नुभएको?
हजुर, उहाँ नै होस्ट हुनुहुन्थ्यो, एयर भइसकेको छैन।
त्यो चाहिँ अब अहिले इयर भइसकेको छैन, होइन? त्यो भएर पनि बाहिर भन्नु पाइएन।
त्यसले पनि मलाई धेरै कुरा सिकाएको छ, सिक्ने मौका मैले त्यो सोबाट पनि धेरै पाएको छु।
ओके
र साथसाथै यो नीलकण्ठमा, यो भजनमा होइन, एकदम मनले गरेको काम, आनन्दसँग गरेको काम र धेरै किसिमको तनाव जे जस्तो भए पनि मजा आएको काम।
ओके,
र डाइरेक्सनमा चाहिँ सबैले मलाई सपोर्ट, जस्तै कोरियोग्राफर रामजी लामिछाने हुनुहुन्छ, उहाँले मलाई धेरै सपोर्ट गर्नुभयो यसमा। सञ्जय लामा हुनुहुन्छ सिनेमाटोग्राफर, उहाँले सपोर्ट गर्नुभयो होइन, उहाँको लिरिक्स, उहाँको कन्सेप्ट भनिसके पछाडि मलाई त्यो चिजलाई चाहिँ निर्देशन गर्नलाई त्यति गाह्रो परेन, सबैको मैले सपोर्ट पाएँ। तर एक्सपिरियन्स धेरै भयो कि लाइक
कुन चाहिँमा इन्जोय गर्नुभयो? एउटा कलाकारिता, एउटा कलाकारको रूपमा इन्जोय गर्नुभयो अथवा अहिले अब निर्देशक भइसकेपछि निर्देशकको रूपमा बढी इन्जोय गर्नुभयो? हरिहर अधिकारी सो लगायत अब अहिले भजन पनि आइसक्यो, दर्शकले देखिसक्नुभयो भजनको त, होइन?
म सबैभन्दा इन्जोय हुनेको भनेको मेरो अगाडि क्यामेरा हुनु पर्यो है, म र त्यसमा मैले केही भूमिका गर्नु पर्यो, चाहे त्यो एक्टिङको होस्, चाहे त्यो डाइरेक्टरको होस्, चाहे त्यो जुनै विधाको होस्, तर त्यो चिजमा चाहिँ मसँग मेरो क्यामेरा मेरो साथी छ, मेरो आत्मा जस्तो लाग्छ कि मलाई मेरो क्यामेरा चाहिँ त्यो छ भनेपछि मलाई जे चिजमा पनि मलाई मजा लाग्छ।
आहा आहा आहा, त्यही भएर फेसबुकमा आत्मा भनेर आउँछ, त्यही भएर।
त्यो भनेको हाम्रो इन्डस्ट्रीभित्रकै चिज पर्यो नि त, भित्रकै क्षेत्रकै चिज पर्यो नि त। त्यही भएर पर्टिकुलर योबाट चाहिँ मलाई आनन्द आउँछ, मजा आउँछ होइन। मलाई तिनैवटा यो हुन्छ नि जुन विधा मैले समातेँ बडो मजा आयो, छुट्टै एक्सपिरियन्स भएको छ।
ओके हरिहरजी, अब हामीले निता ढुङ्गानालाई कलाकारको रूपमा त धेरै चलचित्रमा देखिसक्यौँ, अभिनयको हिसाबले नेसनल अवार्डसम्म पाइसकेको कलाकार निता ढुंगाना हुनुहुन्छ, विभिन्न अवार्ड पाइसकेको हुनुहुन्छ, होइन? अब निर्देशकको रूपमा पहिलोचोटि काम गर्नुभयो निताजीसँग, कस्तो लाग्यो उहाँसँग? एउटा कलाकार निता ढुंगाना हामीले देखिरहेको हेरिरहेको उहाँको निर्देशकको रूपमा त पहिलो तपाईँले नै काम गर्ने मौका पाउनुभयो। निर्देशक निता ढुंगाना चाहिँ तपाईँलाई कस्तो लाग्यो?
राम्रो थियो, काम गर्न मलाई सहज भयो। जस्तो कि पहिला एउटा एक्सपिरियन्स थियो काम गरेको, एउटा फिल्मको एक्सपिरियन्स थियो, त्यो एउटा छुट्टै थियो। र अहिले भिडियो पनि एक हिसाबको यो भिडियोमा पनि एउटा खालको एक्ट छ, एउटा स्टोरीमा बनाएको भिडियो छ। त्यस कारणले गर्दाखेरि यसमा काम गर्न गाह्रो हुन्छ होला जस्तो लागिरहेको थियो मलाई, भयङ्कर गाह्रो हुन्छ जस्तो लागिरहेको थियो। तर थाहा नै पाएन मैले, काम सकिएको थाहा नै पाएन। भनेपछि त्यो मलाई फिलै भएन कि मैले कहाँ के गरिरहेको छु। मैले त्यो हुन्छ नि, जति बेला काम गरिन्छ, काम गर्दाखेरि काम सकिएको थाहा हुँदैन नि। त्यो हुनु भनेको चाहिँ त्यो डिरेक्टरले चाहिँ त्यो चिज मिस्टेक्स ती चिजहरूलाई पहिल्यै म्यानेज गरेर उसले आफ्नो टेक्निकल्ली म्यानेज गरेर टेक्निकल टिमसँग म्यानेज गरेर मलाई अनि भगवान्लाई ती चिजहरूलाई प्रेजेन्ट गरिरहेछ भन्ने कुरा पछि थाहा भयो मलाई। म काम गर्दाखेरि कुनै पनि यस्तो गर त्यस्तो गर यस्तो गर भन्ने खालको कट भन्ने खालको चिजै भएन। कसरी कहाँबाट प्ले भइरहेछ खिचिरहेछ थाहै छैन मलाई।
ओके, तपाईँको कन्सेप्ट थियो, म्युजिक भिडियोको कन्सेप्ट तपाईँको थियो, त्यो कन्सेप्टलाई निताजीले कति चाहिँ जस्टिफाई गर्नुभयो?
हजुर, भिजुअलाइज 60% भिजुअलाइज भएको छ। हजुर
भनेपछि तपाईँको कन्सेप्ट मरेको छैन, राम्रो भएको छ भन्ने पक्षमा तपाईँ हुनुहुन्छ।
हजुर, 100% जुन कन्सेप्ट हो त्यो थिम त्यो 60% क्यामेरामा उतार्न सकिएको छ जस्तो लाग्यो मलाई हेरेपछि।
ओके ओके, त्यो भनेको एउटा राम्रो सफलता हो।
जुन मैले भिजुअलाइज गरेको थिएँ त्यो भिजुअलाइजको 100% छैन, 60% छ।
अब निताजी, तपाईँ निर्देशक पनि बन्नुभयो होइन, सफल भएको कुरा प्रुभ भइसक्यो, दर्शकले मन पराउनु भएको छ, कन्सेप्ट क्रिएट गर्नेले मन पराउनु भएको छ, एक्टरले मन पराउनु भएको छ, तपाईँ आफै राम्रो कलाकार पनि हुनुहुन्छ। उहाँ भनेको एउटा मुभीमा काम गर्नुभयो, फ्लप हुनुभयो, यथार्थ कुरा यो नि होइन, उहाँ फ्लप हिरो, तर उहाँले काम राम्रो गर्नुभएको थियो। अब एउटा निर्देशकको रूपमा भन्नुपर्दा हरिहर अधिकारीको अभिनय, उहाँको काम गर्ने शैली चाहिँ तपाईँलाई कस्तो लाग्यो? मैले उहाँलाई आरोप लगाइदिइसकेँ, उहाँ फ्लप हिरो भनेको छु, तर यति भन्दा भन्दै पनि मैले राम्रो काम गर्नुभयो भनेको छु। अब तपाईँ के भन्नुहुन्छ?
उहाँलाई फ्लप हिरो भन्दाखेरि पनि फिल्म फ्लप भएको हो, उहाँ फ्लप भएको होइन, होइन।
हो, मैले त्यो म आफैले भनिसकेँ त्यो त, मैले त्यो भनिसकेँ त मैले होइन।
फिल्म नचलेको हो, उहाँ चलायमानै हुनुहुन्छ होइन।
हो हो
र उहाँको फिल्म पहिला हेर्दाखेरि, हुन त मैले आफ्नै फिल्म पर्दामा हेर्दाखेरि सबैले तारिफ गर्नुहुन्छ, राम्रो भन्नुहुन्छ, तर म आफैमा केही कमजोरी मैले पनि आफूलाई देखिरहेको हुन्छु। हामी कलाकारहरू 100% पर्फेक्ट कहिले पनि सेटिस्फ्याक्सन हुँदैनौँ होइन।
है, हो नि हो नि,
र उहाँको हेर्दाखेरि पनि केही पक्षहरू त्यस्ता थिए पहिलाको फिल्ममा, तर अहिले आएर हेर्दाखेरि चाहिँ 100% ल्याउँछु भन्ने मैले जुन अठोट गरेको थिएँ, जस्तो एक्सपेक्टेसन्स थियो मेरो, त्यो मैले उहाँलाई मेहनत गराउनै परेन, उहाँ आफैले गरिदिनु भयो।
वा
त्यो सायद उहाँले आफैले लेखेको लिरिक्स भएर हुनसक्छ, आफ्नै कन्सेप्ट भएर हुनसक्छ, र प्लस उहाँले आफ्नो बुवाको सम्झनामा लेखेको गीत थियो।
ओके,
भनिसके पछाडि एक त महादेवको, भगवानको उहाँ आफै लिप्त हुनुभयो त्यो चिजमा होइन। त्यति उहाँलाई मेहनत गराइराख्नु परेन। र सुटिङभन्दा अगाडि नै हामीले प्रिपेरेसनमा तपाईँ अलिकति यसमा चाहिँ यो गरिदिनु है, अलिकति यसमा चाहिँ यो गरिदिनु है, बढी नाच्दिनु है, अलिकति बढी स्याड नभइदिनु है, यो टाइपको एक्टिभिटिज चाहिँ पहिले पहिले भनिसकेका थिएँ। तर सेटमा चाहिँ एक शब्द पनि यो भएन भनेर भन्नु परेन।
भइसकेको थियो
As a director, as a कलाकारको रूपमा भनिसके पछाडि या 100मा पहिला उहाँ 30% हुनुहुन्थ्यो भने अहिले लगभग 50-60मा।
भनेपछि राम्रो कलाकार हुनुहुँदो रहेछ। भनेपछि अब हामीले हरिहर अधिकारीबाट आशा गर्न सक्छौँ भोलिको दिनमा हरिहर अधिकारीको मुभी आउँछ र विगतमा असफल भएको कुरा मैले अघि भनेको थिएँ, अब मैले एउटा सफल मुभीको सफल कलाकार हरिहर अधिकारी आजको मेरो गेस्ट हुनुहुन्छ भनेर भन्ने दिन आउन सक्छ। तपाईँको अभिनय, तपाईँको अनुभव, उहाँसँग काम गर्दा थियो
डेफिनेटली हामीले एउटा चिजमा हामीले सक्सेस पाएनौँ, हाम्रो फिल्म फ्लप भयो भनेर भोलिको दिन राम्रो हुन्छ हुँदैन भनेर त्यो सोच्नु पनि हुँदैन। जस्तो उहाँकै एउटा भनाइ हो, उहाँलाई चिना देखाउने मान्छे जम्मा एकजना दुईजना आउनु भएको थियो अरे कि पहिला, होइन होइन मान्छे आएन नि यार, बरु एक दुईजना बरु देखाउँदिनँ, छोडिदिन्छु यो पेसा भनेर छोडेको भए आज हरिहर अधिकारी हुनुहुन्न थियो नि त होइन।
भनेको भए आज के हुन्? एकदम बाफ्रे, एकदम सही कुरा।
त्यस कारणले उहाँले भर्खर खेलेको त एउटा मुभी हो, भर्खर खेलेको, अझै 4-5वटा अझै नहोला, आफूले सोचेको जस्तो सक्सेस नहोला, तर भोलिको दिनमा खेल्दै जाँदा खेल्दै जाँदा र एक्सपिरियन्सहरू बटुल्दै जाँदाखेरि पनि एक दिन सफल त भइन्छ नि त।
एक दिन सफल भइन्छ। अब चिनाको कुरो अघि निताजीले गर्नुभयो, निताजीको चिना हेर्नु भएको छ?
छैन,
किन नि त्यो चाहिँ किन हेर्नु,
डेट अफ बर्थ अलिकति कन्फ्युज छ, टाइम कति बजे जन्मेको भनेर एकुरेट चाहिन्छ नि त, अनि त्यो टाइममा अलिकति त थाहा छैन उहाँलाई,
केही पनि थाहा छैन?
होइन, सबै कुरा थाहा छ, टाइममा चाहिँ अलिकति कन्फ्युज।
भनेपछि अब निताजीको बारेमा चिनाको कुरा गऱ्यो भने सबै रङ आउँछ होला।
रङ आउँछ।
किनकि टाइम थाहा छैन, टाइम थाहा नभइसकेपछि के को आधारबाट हेर्ने? ज्योतिषशास्त्रमा
त्यो जति अहिले आएको टाइम अनुसारको कुरा गरौँ न, जे जति चिना बनेको छ नि त्यो आधारभन्दा निताजीको बारेमा अलिकति भन्दैन न।
राशिमै कन्फ्युज छ। अब
सकिएन, राशिमै कन्फ्युज छ। अब हरिहर अधिकारीले मिलाइदिनु पऱ्यो कि त्यो त, नभए त अब त हरिहर अधिकारीको सार्वजनिक बेइज्जत भयो, निता ढुङ्गानाको राशि नै थाहा छैन।
होइन, उहाँले अर्को एउटा
मिलाउने कोसिस गर्दैछु।
ओके
तरिकाले पनि हेर्नुहुन्छ, त्यो भने पामबाट,
ओके, के छ ल ल हातबाट भनौँ न त, के छ त अब निता ढुङ्गानाको हात भन्दाखेरि ल न
हातको पामबाट चाहिँ चिना टाइम हात हेरेर भन्दाखेरि पनि यहाँबाट डेट अफ बर्थ
यो यसबाट कुण्डली निकाल्न सकिन्छ।
के छ ल भन्नु न।
कुण्डली
त्यो त छैन छैन,
निताजीको तपाईँले हेरिसक्नुभयो, त्यो त हेरेको छैन भने
छैन छैन
इमिडिएटली गर्न सकिँदैन, त्यो स्केच गरेर सानसानो लाइन्सहरूलाई
अनि हेर्नुहोस् त लाग्दैन। अब जस्तो अब अहिले चलेको आधारमा भन्दा त दर्शकले के मन भने दर्शकको एउटा माग के छ, इच्छा के छ भने यो जोडी चाहिँ एउटा रियल लाइफको जोडी पनि होस् भन्ने छ।
यस्तो हुँदो रहेछ क्या।
यति भइसकेपछि होइन अब हेर्नुपर्छ, निताको हात हेर्नुपर्छ अथवा कसरी हुन्छ, मसँग मिल्छ कि मिल्दैन जोडी भन्ने आउनु पऱ्यो नि होइन।
यो चिज चाहिँ देखाएपछि हेर्ने चिज हो होइन, हेरिदिनुहोस् भनेपछि देखाएपछि हेर्ने चिज हो, आफै म भविष्य हेरिदिन्छु भन्न मिल्दैन हामीले है।
एकदम सही कुरा।
त्यही भएर चाहिँ
निताजी क्वेसन मार्क आयो, तपाईँले हरिहरजीलाई विश्वास नगर्नुभएको के हो यो?
होइन, मैले त होइन, अब किनभने मैले चाहिँ मेरो पामबाट चाहिँ चिना निकालिदिनु भनेर मैले उहाँलाई रिक्वेस्ट गरेको छु। अब सायद उहाँले
उहाँले त मलाई भन्दै भनेन भने उहाँ गुनासो आइसक्यो यहाँ।
भनेको छु, तर हार्डली रिक्वेस्ट गरेको छुइनँ।
अब त्यो टाइम लाग्छ त्यो गर्नलाई, किनकि डेट अफ बर्थ टाइम थाहा छैन, डेट अफ बर्थ थाहा छ, टाइम थाहा नभइसकेपछि ठ्याक्कै कुण्डली निस्किँदैन इमिडिएटली। अब हातको लाइन्सहरूलाई सानो सानो रेखाहरूलाई गनेर हजुरको हिसाब गरेर म्यानुअली त्यो कुण्डली स्केच गर्नुपर्छ, अनि त्यसबाट बल्ल हेर्ने हो। अब हात हेर्ने भने डाइरेक्टली यसरी हात हेरेर भन्ने त त्यो हुँदैन
अब निर्देशक निता ढुङ्गानाले हरिहर अधिकारीलाई अरू म्युजिक भिडियोहरूमा तत्कालै मौका दिने सम्भावना के छ? तत्कालको कुराहरू पछि त छ होइन, त्यो भगवद् गीताको कुरा भइरहेको छ, मुभीको कुराहरू आइरहेको छ, त्यो त अलिक पछि प्लानिङमा छ नि त होइन, स्क्रिप्टिङमा भइरहेछ।
मैले निर्देशन गरेको मात्र होइन, उहाँलाई बाहिरबाट पनि धेरै अफर आइरहेछ।
जानुहुन्न होला, मलाई त्यस्तो लाग्दैन। तर उहाँले टाइम म्यानेज गर्नु सक्नुहुन्छ जस्तो मलाई चाहिँ लाग्दैन।
उहाँ धेरै धेरै अफरहरू आइरहेछ। मलाई नै कतिजनाले डिरेक्टर म्युजिक भिडियो जसले बनाउनुहुन्छ उहाँ डिरेक्टर साहबहरूले फोन गरेर चाहिँ ल न प्लिज हरिहरजीको टाइम के छ कसो छ खेल्नुहुन्न, कन्भिन्स गराइदिनु न, तपाईँ र उहाँलाई राख्ने या उहाँलाई मात्र राख्ने भन्ने कुरा यति अफरहरू आइरहेछ। आउन चाहिँ यो भिडियो लन्च नहुँदैखेरि आइरहेको अफरहरू हो।
आइसक्यो है,
तर अब उहाँको आफ्नो प्रोफेसन छुट्टै छ र यो गीत पनि त म्युजिक भिडियो भनेर गरेको चिज होइन, भगवान्प्रति समर्पित सङ भएर उहाँले गर्नुभएको हो।
होइन
अब खोइ रिक्वेस्टहरू आइरहेछ, उहाँ गर्ने नगर्ने उहाँको इच्छाको कुरा हो।
के छ हरिहरजी, अब फेरि नयाँ मुभीमा आउने सम्भावना छ कि छैन?
होइन। मुभी त यस्तो भयो, मुभी त आइहाल्थ्यो हेर्नु, हामीले प्रेम पूजा भन्ने मुभीको अनाउन्समेन्ट गरेकै थियौँ होइन, लकडाउन भयो, नत्र पनि त्यो मुभी यति बेलासम्म रिलिज भइसक्थ्यो।
ओके, भइसकेको थियो। ओके, भइसक्यो।
मेरो मात्रै होइन, कसैको पनि त मुभी आएन। शुभ ल पछाडि कुन दुई चारवटा मुभी चल्ने मौका पायो, त्यसपछि त कुनै पनि मुभी चलेन होइन, कामै गर्न पाइएन।
त्यो
अब बिस्तारै यो माहौल ठिक हुँदैछ, ठिक भइसकेपछि अनाउन्स गरेको सबै कुराहरू हामीले पुरा गर्छौँ भन्ने छ। सबैजना टिम एकबद्ध छन्, बसिरहेको छन्, काम गरिरहेको छन्। अब रिस्क पनि भयो अहिले, त्यो लगानी गर्ने मान्छेलाई पनि रिस्क भयो, त्यसैले बन्दै जाला बिस्तारै, अब फेरि रिज्युम भएर आउँछ।
ओके, त्यो पनि आशा गरौँ।
हजुर,
ओके, अब अलिकति म टपिक चेन्ज गर्न चाहेँ। तपाईँहरू दुईजनाको जोडी भनेको दर्शकले अत्यन्तै मन पराएको जोडी होइन। आज निता ढुङ्गानामा आएको परिवर्तन हरिहर अधिकारीको नामले भन्छ, हरिहर अधिकारीले गर्दा परिवर्तन आयो भन्छ, हरिहर अधिकारीमा आएको परिवर्तन भनेको निता ढुङ्गानाको कारणले गर्दा भन्छ। दुईजनामा भाइस वर्षा भइरहेको छ, एकअर्का त्यो भइरहेको छ। र सबैको एउटा चाहना के छ भने अब यो जोडीलाई रियल जोडीमा देख्न चाहिराख्नु भएको छ होइन। के छ यो चाहिँ सम्भावना? अब यो रियल जोडी कहिलेसम्म हुने सम्भावना छ? अब के भयो, तपाईँहरू अफेरा हुनुहुन्छ यस्तो हुन्छ होइन, अब त्योभन्दा एक स्टेप अगाडि जाउँ न होइन, के छ त्यो कुरा गर्नु न एकछिन। अब
समयको कुरा हो यो। अब समयले मिलाउने कुराहरूलाई समयले मिलाउँछ। अब अहिलेको
त्यो समयको कुरा त भइहाल्यो होइन।
हजुर
डिप्लोमेटिक एन्सर भन्दा पनि ठाडो एन्सर, राधाले ठाडो क्वेसन सोद्धा ठाडो एन्सर जवाब दिउँ।
ठाडै आन्सर दिनु पर्दाखेरि त अब अहिले खासमा म यो वर्ष त केही पनि छैन।
अहिले त भएन, भएन, एकदम भएन,
यो वर्ष कुनै राम्रो कुरा भोलि गएर विवाहको कुरा छ अथवा चाहिँ पार्टी गर्न लागेको कुरा छ, भोज भत्यारको कुरा छ भने यस्तो बेलामा शोकको बेलामा घोषणा पनि गर्दैनन् है।
एकदम सही, त्यो पनि।
त्यही भएर म त यसो स्तब्ध छु,
भनेपछि अहिले बोल्न मिलेन होइन,
स्तब्ध छु। हजुर, मेरो छ भन्न मन लागेको छ तपाईँलाई मलाई होइन, तर यो एक वर्ष त मैले भन्दिनँ नि।
भन्नु मिलेन, त्यो पनि। निताजी के भन्नुहुन्छ?
उहाँको कुरामा सहमत छु।
अनि उहाँको त आफ्नो किसिमले बोल्नु, तपाईँ आफ्नो किसिमले बोल्नु न, तपाईँको पनि आफ्नो भनाइ छ नि त।
होइन, अब के छ सम्भावना, के छ सम्भावना भन्नुहुन्छ, भविष्य कसले देखाएको छ र एक है, र अर्को उहाँ आफै ज्योतिष हुनुहुन्छ, मेरो चिना मैले राम्रोसँग देखाउन पाएको छैन, सायद
अनि तपाईँको चिना त हेर्नै मिलेन, अब थाहै नपाउने भइहाल्यो।
देखाएर चाहिँ चिना मिलेर चाहिँ ल यो मेरै हो, यो मेरै हुन्छ भन्ने कन्फर्म भइदिएको भए पनि उहाँले भन्नुहुन्थ्यो होला होइन। त्यो पनि हामीसँग ऊ छैन, प्रमाण छैन। अब के थाहा समयले कहाँबाट कहाँ जोडाउँछ, के हुन्छ भोलिको दिनमा। आज दर्शकहरूले यति माया, यति प्रेम, यति राम्रो कमेन्ट गर्नुभएको छ, साथीभाइहरूले त्यत्तिकै सपोर्ट गरेर तिमीहरूको हुनुपर्छ हुनुपर्छ भनेर होइन। अहिले हिसाबले हामी हौँ या हामी गर्छौँ भन्दाखेरि पनि हामी अहिलेको सिचुएसनमा चाहिँ बहुत राम्रो साथी हौँ है, सहकर्मी हौँ है भन्ने चाहिँ म अहिले यतिखेर चाहिँ त्यो भन्न रुचाउँछु।
यो एउटा पक्ष भयो क्या।
किनभने अब
अब सहकर्मी मैले अघि भने नि, मैले अघि कसरी सिद्ध्याएँ भन्दाखेरि अब तपाईँहरू अफेरा हुनुहुन्छ, एकअर्कालाई माया गर्नुहुन्छ भनेर यदि मैले त्यो क्वेसन सोधेँ भने आजभन्दा केही वर्ष अगाडिको क्वेसन हुनसक्छ।
होइन, हामी अफेयरमा यस्तो, हामी अफेयरमा, लभ अफेयरमा, बिहेको उसमा यसमा भन्दाखेरि पनि त्योभन्दा धेरै माथिको सम्बन्ध छ हाम्रो।
योभन्दा अगाडिको प्रोग्राममा तपाईँले भनिसक्नु भएको छ यो कुरा, तपाईँले यही नै भन्नुभएको छ।
के भनेको छु म, यही त भन्छु त म।
जे जुन कुरो तपाईँले भन्नुभयो त्यो कुरो तपाईँलाई मैले टेक्स्ट अहिले मैले तपाईँलाई चाहिँ मैले भिडियो देखाएँ भने पनि त्यो भनिसक्नु भएको छ।
होइन दादा, होइन,
तर मेरो चाहना भनेको तपाईँ र मेरो भेट भनेको त्यो प्रोग्राम र यो प्रोग्रामको ग्याप भनेको लगभग 9 महिना 10 महिनाको ग्याप छ।
होइन, यही
त्यो 9 महिना 10 महिनामा चाहिँ केही परिवर्तन भयो कि भन्ने मेरो जिनो आशा हो कि।
केही परिवर्तन हुँदैन होइन।
ओके,
अब त्यो भनिराखेकै कुरा हो, भन्यो भने पुरानो डायलग जस्तो हुन्छ।
त्यही भयो क्या।
जन्म मृत्यु विवाह भनेको माथिबाट तय भएर आएको हुन्छ होइन। जबसम्म मैले भनिरहेको छु कतिपय इन्टरभ्यूमा यो सिउँदोमा सिन्दुर भरिँदैन नि, तबसम्म आफैलाई थाहा हुँदैन कि को मान्छे आफ्नो भन्ने कुरा।
कहिले भरोस् जस्तो लाग्छ? अब एक वर्ष त मिलेन, एक वर्ष त मिलेन, अब कहिले चाहिँ भरियोस् जस्तो लाग्छ?
त्यो भगवान्लाई सोध्नु न एकचोटि, त्यो समयलाई सोध्नु न।
हरिहरजी, अब त्यो टपिकलाई नै कन्टिन्यू गर्दै नि अब अलिकति चेन्ज गर्न चाहन्छु।
हजुर,
निताजीको तपाईँलाई सबभन्दा मनपर्ने कुरा चाहिँ के हो?
जस्तै कि अनेस्टी, लोयल्टी र भन्ने कुरा उहाँले बुझ्नुहुन्छ, मान्नुहुन्छ। केही कुरा मैले भने गाइड गरेँ भने त्यो कुरा ट्याक्कै इम्प्लिमेन्ट गरिहाल्नुहुन्छ, बुझिहाल्नुहुन्छ, मानिहाल्नुहुन्छ। त्यो चाहिँ सबभन्दा राम्रो पक्ष हो, त्यही नै हो। हजुर,
ओके, अनेस्टी होइन। अनि निताजीको सबभन्दा मन नपर्ने कुरा?
मन नपर्ने कुरा त्यस्तो खासै केही पनि मलाई लाग्दैन, सबै कुराहरू मलाई राम्रै लाग्छ। मन नपर्ने कुरा अलिक बढी भावुक, इमोसनल, चाँडै रोइहाल्ने, चाँडै इमोसनल भइहाल्ने कुरा, त्यो चाहिँ कन्ट्रोल गर्न नसक्ने, त्यो चाहिँ अलिकति सुधारिदिए हुन्थ्यो भन्ने कुरा हो।
ओके, हरिहरजीको मनपर्ने कुरा के छ तपाईँलाई?
सबै राम्रो छ उहाँको, पर्टिकुलर यो भन्ने छैन। सबभन्दा राम्रो चाहिँ केटीप्रतिको रेस्पेक्ट, महिलाप्रतिको
ओके, उहाँको केटीप्रति रेस्पेक्ट होइन, सबैप्रति रेस्पेक्ट चाहिँ राम्रो छ, त्यो चाहिँ फेरि मैले थपिदिएको त्यसमा।
होइन। जस्तो मैले कतिपय मान्छेहरू देख्छु कि होइन, कुनै केटी मान्छेलाई चाहिँ अगाडि ठिक्क पार्छन् सबैजना, तर ब्याक ब्याटिङ त गरिरहेको हुन्छ नि।
ओके,
तर उहाँले बरु पुरुषको विषयमा कहिलेकाहीँ यो हुनसक्छ, यो चाहिँ होला है भन्ने, तर महिलाको विषयमा कहिले पनि केही नराम्रो शब्द बोलेको यत्रो वर्षको सङ्गतमा मैले सुनेको छैन। एकदम रेस्पेक्ट छ उहाँलाई, त्यो गर्नुहुन्छ। र साथै आमालाई गर्ने सम्मान, मलाई गर्ने सम्मान, केटी साथीहरूलाई गर्ने सम्मान छुट्टै छ। त्यो चाहिँ अत्यन्त मनपर्ने उहाँको एउटा ह्याबिट हो। र सबै चिज राम्रो छ, सबै चिज राम्रो छ, त्यो नराम्रो भन्ने
नराम्रो चाहिँ भनौँ न अब, किन सबै चिज राम्रो 32 लक्षण 32 लक्षणले युक्त भयो भने त सिद्धि गर्ने।
होइन। नराम्रो चाहिँ त्यो भनिरहेकै कुरा हो, टाइमिङमा अलिकति प्रब्लम छ, पङ्क्चुअल अब बिचरा बिजी भएर पनि हुनसक्छ, अघि नै कुरा निस्केको होइन, अलिकति पङ्क्चुअल हुनुहुन्न। मेरो सङ्गतले त्यो पनि सुधारिसकेँ मैले अलिअलि।
ए भने तपाईँ
त्यो चाहिँ मिल्दैन कि कस्तो हुन्छ भन्दाखेरि टाइमको पङ्क्चुअलिटी मिल्दै मिल्दैन कि।
हो, तपाईँको सेड्युलै मिल्दैन, मिल्दैन, त्यो त
किन मिल्दैन भन्दाखेरि जस्तै कि तपाईँसँग मैले काउन्सिलिङ गरिरहेको छु, फोनमा चिनाएर म 15 मिनटमा आइपुग्छु है भने, तर 10 मिनटमा चिनाएर सकिन्छ होला नि त भन्ने ठान्यो। अब त्यो मान्छेले कुरा सोद्धा सोध्दै ल सक्यो तपाईँको टाइम जानुहोस् भन्न मिलेन। अब त्यो मान्छेले 1 घन्टा पनि कुरा सोधिदिन सक्छ, आधी घन्टा पनि सोध्न सक्छ, त्यो त कम्प्लिट गरेर जानु पऱ्यो।
मिलेन, सोध्न सक्छ।
त्यही भएर
यसरी टाइम म्यानेज गर्नु नसक्दाखेरि नि कहिलेकाहीँ झगडा पर्छ क्या, भनेको कहिलेकाहीँ हुन्छ नि।
यसरी होइन, यसरी त किनभने कहिलेकाहीँ
हो, जस्तो म यो कुरामा हरिहरजीको सपोर्ट गरेँ क्या, किन त्यो पीडा हाम्रो पनि हुन्छ नि त होइन।
होइन, जस्तो यो पङ्क्चुअलको टाइमिङको कुरा चाहिँ कहाँ निस्किन्छ भने आउनु न बसौँ कफी खाऊँ गफ गरौँमा निस्किँदैन होइन।
ओके, निस्किँदैन।
काममा निस्किन्छ क्या यो कुरा चाहिँ। जस्तो कुनै प्रोग्राम गरिरहेको छ, केही गरिरहेको छ भने बिचरा उहाँको समस्या म मजाले बुझ्छु, तर एज अ निता फिल्म्सको प्रेजेन्टर भएर, एज अ डिरेक्टर भएर, एज अ उहाँकै एउटा फ्रेन्ड्सको नाताले जुन सर्कलमा छौँ हामी, त्यसरी फोन गर्दा चाहिँ टाइममा केही पनि कुरा प्लाट प्लाट नभइदिँदाखेरि चाहिँ मैले कमेन्ट गर्ने कुराहरू हो क्या त्यो।
के भन्नुहोस् त यसमा गाह्रो हुन्छ।
अनि त्यो म्यानेजमेन्ट त्यही त गाह्रो हो नि त, म्यानेजमेन्ट गाह्रो
त्यही प्रब्लम त्यही छ।
अनि कहिलेकाहीँ यो म्यानेजमेन्ट गर्न नसकेर निताजीसँग झगडा पर्दैन, ठाकठुक पर्दैन?
होइन। कहिलेकाहीँ म के गरिदिन्छु भन्दाखेरि बसालेर काम गर्छु कि फोनमा, अनि थाहा हुन्छ नि त होइन।
अनि रियालिटी थाहा हुन्छ। अनि दुईजनामा त्यस्तो मिसअन्डरस्ट्यान्डिङ हुन्छ कि हुँदैन? कहिले टाइमिङको हिसाबले, कहिले के त्यस्तो चाहिँ हुन्छ कि हुँदैन क्या?
त्यो हुन लागेको जस्तो लाग्यो भने मैले त्यस्तो त्यस्तो एक्टिभिटिज गरिदिन्छु जसले चाहिँ रियलाइज गराइदिन्छ,
निताजी रियलाइज भएर ऊ आफैले सरी भन्छ,
ए हो रहेछ लाइक भनेर हिँडिदिन्छ।
यो भयो। हरिहरजी, निताजी यही क्वेसन म तपाईँलाई सोधेँ होइन, कहिलेकाहीँ हुन्छ नि चाहेर नचाहेर कहिलेकाहीँ चित्त बुझ्दैन, टाइम देऊ न भन्यो टाइम पाइँदैन, नपाएपछि रिस उठ्छ।
हजुर, एक त म त्यसरी भिखै माग्दिनँ टाइम देऊ भनेर होइन, र अर्को कुरा भनेको हामीले धेरै भेट्ने धेरै भनेको प्रोजेक्टहरू वरिपरि आउँदाखेरि मात्र हो धेरै नै, किनभने म आफ्नै काममा व्यस्त भएर आउँछु, कहिले म बाहिर कति महिनाको लागि गएर म पनि बुझ्छु कामको विषयमा त होइन, तर त्यसरी चाहिँ हुँदैन। तर अब कहिलेकाहीँ चाहिँ अब त्यस्तै सिचुएसनहरू आउँदाखेरि त्यो अब किन फोन धेरै उठ्दैन नि त, त्यो तपाईँकै फोन नउठाएको कुरा हो।
मेरै उठ्दैन नि, मेरै उठ्दैन।
अनि कुन कामले के सोध्न लागिरहेको हुन्छु, अब त्यो फोन उठिरहेको हुँदैन, अनि 3-4 घन्टा पछाडि अँ भन त भनेर म्यासेज आइरहेको हुन्छ।
त्यति बेला त ज्वालामुखी हुने होला त्यसो नि।
अनि त्यतिखेर त दिमागमा यो काम थियो यो काम थियो, अब तपाईँले टाइममा उठाउनु भएन, अब के भन्ने मैले, कामकै विषयमा मात्र थोरै मिसअन्डरस्ट्यान्डिङ भने नबुझ्ने पनि होइन, तर एटलिस्ट कुरा गर्दा गर्दा म बिजी छु के हो भन्न त सकिन्थ्यो कि जस्तो पनि लाग्छ कि मलाई चाहिँ।
त्यो चाहिँ हाम्रो गुनासो भयो होइन, यो चाहिँ सामूहिक गुनासो भयो।
त्यो चाहिँ हाम्रो गुनासो।
निताजीसँग काम गरेको अनुभवले होइन, निताजीमा गुण एउटा श्रीमतीमा हुनुपर्ने गुण धेरै जस्तो देख्नुहुन्छ अथवा गर्लफ्रेन्डमा हुनुपर्ने गुण धेरै जस्तो देख्नुहुन्छ?
हजुर हजुर। श्रीमतीमा हुनुपर्ने गुण थाहा पाउनुको लागि चाहिँ अब त्यो बिहा गर्नु पर्यो होइन।
बिहा गर्नु पर्यो, तर पनि लगभग कस्तो हुन्छ नि, मेन्टालिटी थाहा हुन्छ नि त, सङ्गत गरेर पनि उसको कुन चाहिँ पक्ष चाहिँ स्ट्रङ छ भन्ने कुरा त हामीले भन्न सक्छौँ नि त।
श्रीमतीको त्यो चिज नै एक्सपिरियन्स गर्न पाइएको छैन कि बिहा गरिसकेको हुनु पर्यो, श्रीमतीको गुण कस्तो हुन्छ भनेर थाहा पाउनलाई होइन।
हुनु पर्यो
सही सही।
भनेपछि गर्लफ्रेन्डमा हुनुपर्ने गुण चाहिँ छ त्यसो भए।
त्यस कारणले गर्दाखेरि त्यो श्रीमतीको गुण गर्लफ्रेन्डमा एउटा केटी साथीमा हुनुपर्ने गुण चाहिँ राम्रो छ,
त्यसो समन स्पेसलमा हुनुपर्ने गुण चाहिँ निता ढुङ्गानामा छ कि छैन?
त्यसैले त हामी सँगै छौँ नि।
हो नि है।
हो हजुर
ओके, मिठो कुरा आयो। निताजी, तपाईँलाई एक क्वेसन सोधेँ मैले, उहाँमा दुईवटा गुण, तपाईँले पनि त्यही भन्नुहुन्न होला भन्ने मैले आशा लिएको छु है। मैले बिहा गरेको छैन, श्रीमानमा हुनुपर्ने गुण मैले कसरी खोज्नु, तपाईँको त अनुभव पनि छ, कति मुभीमा श्रीमान बनाउनु भएको होला, त्यो एक्सपेक्टेसन हुन्छ। अझ त्यो गुणहरूको कुरा क्वालिटी खोज्दा चाहिँ हामी केटाहरूमा भन्दा बढी आशा गर्ने चाहिँ केटीहरूले गरिरहेको हुन्छ कि। हरिहरजीमा हुनुपर्ने गुणमा एउटा श्रीमानमा हुनुपर्ने गुण बढी तपाईँले देख्नुहुन्छ अथवा बोयफ्रेन्डमा हुनुपर्ने गुण बढी देख्नुहुन्छ?
उहाँमा एउटा केटी मान्छेलाई मैले देख्दाखेरि होइन, मेरो साथीभाइको त्यो विवाहित जीवन देख्दाखेरि, दिदी भिनाजुको या परिवारको जसको देखिन्छ, कतिको समस्या हुन्छ, कतिको के हुन्छ, बुढाले राम्रो पैसा कमाउँछ तर लाइक के अरे रेस्पेक्ट गर्दैन, माया गर्दैन भन्ने हुन्छ, सम्पत्ति मात्र भएर हुँदैन, माया गर्छ तर व्यवहारिक छैन भन्ने हुन्छ, विभिन्न किसिमको कमी कमजोरीहरू देखिन्छ नि त होइन। तर उहाँलाई हेर्दाखेरि चाहिँ कुनै पनि उहाँको जीवनमा कुनै पनि केटी मान्छेले विवाह गरेर गयो भने चाहिँ उहाँले एकदमै रेस्पेक्ट धेरै दिनु, आफूभन्दा बढी रेस्पेक्ट चाहिँ त्यो आफ्नो श्रीमतीलाई दिनुहुन्छ जस्तो लाग्छ मलाई। व्यवहारिक हिसाबले त्यत्तिकै अब्बल हुनुहुन्छ होइन, परिवारलाई सम्हाल्नेदेखि लिएर कन्ट्रोल गर्नेदेखि लिएर, उमेर सानो भए पनि एकदमै म्याच्योरिटी उहाँमा छ, धेरै नै अध्ययन धेरै छ उहाँमा। र अब साथसाथै आफ्नो परिवारलाई भौतिक सुख होइन सबै चिज दिन सक्ने उहाँ एउटा क्यापेसिटी भएको मान्छे हुनुहुन्छ। भनिसके पछाडि अब माया त त्यति फिल गर्न सकेका छैन, बिहे गरे पछाडि थाहा होला जस्तो उहाँले जसरी एउटा साथीभाइहरूलाई जसरी माया गर्नुहुन्छ, जसरी बाँच्नुहुन्छ त्यो पनि छ जस्तो लाग्छ मलाई। त्यो गुण एकदमै पोख्त श्रीमान बन्न लायकको मान्छे चाहिँ हो हरिहर अधिकारी।
वा, कस्तो मिठो एन्सर कि हरिहरको सङ्गत राम्रै छ क्या।
हो।
ओके, अब अघि हरिहरजीले भन्नुभयो अब यो एक वर्षसम्म केही हुँदैन होइन, वास्तवमा कुरो सही पनि हो, तर बिचमा एउटा स्क्यान्डल आयो कि, कन्ट्रोभर्सी आयो कि हरिहर अधिकारी र निता ढुङ्गानाले औँठी पनि लगाइदिए, नितालाई औँठी लगाइदिए होइन, यो एक किसिमको यो मिसअन्डरस्ट्यान्डिङ मासमा गयो, गसिपै बन्यो होइन। आज यो पनि क्लियर गरौँ, निताजीले क्लियर गरिदिनुहुन्छ कि हरिहरजीले?
कस्तो हुन्छ भन्दाखेरि हामीले बर्थडे सेलिब्रेसन थियो, बर्थडे सेलिब्रेसनमा सिम्पली मैले एउटा रिङ गिफ्ट दिएको थिएँ होइन, के हो त्यो रिङ जसले पनि दिइरहेको हुन्छ, त्यो केही ठुलो कुरा होइन।
दिएको थिएँ सिम्पल,
अब हामी के धुनमा आउँछौँ भन्दाखेरि एउटा बर्थडे सेलिब्रेट गर्दाखेरि अनि त्यहाँ आएका इन्भिटिजहरू जति पनि हुन्छन्, आएका मान्छेहरू, मेम्बर्सहरू सबैजना चाहिँ बर्थडे सेलिब्रेट गरिदिनै आएका छन्, राम्रो इन्टेन्सनले आएका छन्, सबैको पोजिटिभ थट्स छ, बर्थडे जन्मोत्सव मनाउन आइरहेछन् भन्ने कुरा हुन्छ। मनमा केही यो गर्ला, यसलाई नखिच, हट, रुक, तैँले खिच्न पाउँदैनस् भन्ने कुरा पनि भएन। आएको अतिथिहरूलाई सम्मान गर्नुपऱ्यो, खिच्न दिनुपऱ्यो, खुवाउनु पऱ्यो होइन, उहाँहरूले पनि इन्जोय गर्नुपऱ्यो। अनि त्यो सबै कुराहरू भइरहेको थियो। बर्थडे सेलिब्रेसन भयो, बर्थडे सेलिब्रेसन भएपछि अरूले पनि गिफ्ट दिए, होइन, उहाँहरूले पनि गिफ्ट लिएर दिनुभयो होइन, रातो टिका लगाइदिनु भयो एकजनाले, अर्को एउटा पत्रकारले सिन्दुर लगाइदियो भनेर पनि हाल्न सक्थ्यो होला, रातो टिकालाई सिन्दुर पनि भन्न सकिन्छ नि त होइन, हाल्न सक्थ्यो होला।
सही सकिन्छ हो,
मैले दिएको औँठीलाई इङ्गेजमेन्ट भयो, औँठी साटासाट गरेँ भनेर अर्को एउटा जर्नलिस्टले बनाउनु भयो। अब त्यो हाम्रो प्रब्लम होइन, हेर्नुहोस्, त्यो हामीले आफ्नो गर्ने काम गऱ्यौँ, बर्थडे सेलिब्रेट गऱ्यौँ, उहाँलाई मैले दिने उपहार दिएँ होइन, उहाँले त्योबाट पोजिटिभ फिल गर्नुभयो, अरूले पनि दिने उपहार दिए होइन। तर कसले त्यसलाई कसरी टिप्पणी गर्छ होइन, घरमा मान्छेले के के कुरा गरिरहेछन् भन्ने कुरा चाहिँ मलाई म्याटर लाग्दैन, किनकि हामीले जे गरेका छौँ त्यो त क्लियर छ। त्यसलाई कुन तरिकाले बङ्गाएर भन्छ, कसैले कसैले घुमाएर भन्छ, कसैले टेढो बनाएर भन्छ, जति टेढो बनाएर भने पनि, जति घुमाएर भने पनि, कन्टेन्ट जति निकाले पनि त्यो भित्र फुटेज त एउटै हो नि होइन।
एउटै हो। निताजी के भन्नुहुन्छ?
त्यो धेरै कुरा बोल्नै पर्दैन त्यो विषयमा।
तैपनि तपाईँको विचार, उहाँले त भन्नुभयो होइन, जुन किसिमको आयो होइन, हल्ला त व्यापकै भएको हो नि त, झन् झनै तपाईँ अहिले स्पष्टीकरण दिने अवस्था चाहिँ त आइसकेको थियो।
त्यो न्युज आउने बित्तिकै चाहिँ लगभग म अर्को एउटा प्रोग्राममा गएको थिएँ, त्यहाँ धेरैले मलाई बधाई दिनुभयो कि जुन फ्ल्यास भयो त्यसमा मलाई केही पनि मनमा न छ, न दिमागमा छ, न केही पनि छ होइन, मलाई कुनै केही ऊ छैन।
हो, ओके,
तर उहाँहरूले भन्दाखेरि चाहिँ यसरी चाहिँ ब्याग ब्यागी नहुनु पर्ने थियो, किनभने अरू बेला भएको भए म एकदमै इन्जोय गर्थेँ, मलाई केही पनि छैन। हामीलाई अफेयर के अफेयर नभए पनि छ भनिसकेको छ, सहकर्मी हो या के हो के हो, गसिप धेरै बनाएको छ, हामीले त्यो चिजको इन्जोय गरिरहेको छौँ, केही पनि फरक छ, किनभने सँगै काम गरिरहेको छौँ, बोल्ने हक त छ नि, देखिरहेको छ, पत्रकारलाई पनि भन्ने हक त छ नि। तर अहिले कुन सिचुएसन चलिरहेछ होइन, समय के हो, मान्छेको घरमा कुन टाइपको एक्सिडेन्टहरू भइरहेछ, हामी केमा छौँ। उहाँले त मेरो बर्थडे भनेर बिचरा आउनुभएको हो नि त, नत्र उस्तै हो भने त अरूको बर्थडेमा त जान पनि त्यो सिचुएसनको माहौल थियो नि त। उहाँ मेरो लागि खुसी हुनको लागि उहाँ आइदिनु भएको हो। तर त्यही चिजलाई अलिकति त्यो तरिकाले प्रेजेन्ट गर्दाखेरि चाहिँ एउटा मनमा चाहिँ नभइदिएको भए हुन्थ्यो।
चसक्क चाहिँ भयो,
आज मलाई रिस उठ्यो एकचोटि होइन, किन रिसाएँ म भन्दाखेरि मलाई साथीहरूको फोन आउँछ, विदेशमा भएका साथीहरूको इङ्गेजमेन्ट भएछ त भनेर मैले उनीहरूलाई गाली गरेँ। घरमा यस्तो भएको बेलामा कमन सेन्स छैन, कमन सेन्स, हिन्दू हौ तिमी, हिन्दू हौ कि होइनौ, घरमा यस्तो भएको बेला मान्छेले विवाह इङ्गेजमेन्ट गर्छ, कमन सेन्स छैन भनेर मैले उनीहरूलाई गाली गरेँ। तर यस्तो भइरहेछ। अब यो चिज चाहिँ उहाँलाई जुन मिडियाहरूले यो कुरालाई प्रस्तुत गर्नुभयो, उहाँहरूलाई गाली गरेर थर्काएर उहाँहरूलाई केस हालेर केही पनि हुनेवाला छैन। एक दिन यस्तो आउँछ जुन दिन उहाँहरूले भित्रबाट रियलाइज गर्नुहुन्छ, त्यस पछाडि मात्रै यो कुराहरू सच्चिन्छ, नत्र भने यो कामै छैन जस्तो लाग्छ मलाई।
यो ठुलो कुरा पनि होइन, यसलाई ठुलो बनाउने पनि
ठुलो कुरा पनि होइन, यसलाई हामी ठुलो पनि नबनाऊ। अब रमाइलो क्वेसन छ, रमाइलो जवाब दिनुहोस् ल। ओके, हरिहर चाहिँ मैले तपाईँलाई सोधेँ होइन, तपाईँले चाहिँ अब उहाँलाई रिङ दिँदा एउटा ज्योतिषको रूपमा एउटा अब मोती दिनुभएको छ, त्यो हिसाबले दिनुभयो अथवा साथीको हिसाबले दिनुभयो?
हजुर हजुर,
यो रमाइलो क्वेसन, रमाइलो जवाब है।
होइन मैले दिने भनेकै मान्छेलाई औँठी, माला, रुद्राक्ष,
कामै त्यही हो,
त्यही हो मेरो पेसै त्यही हो।
त्यो तपाईँको पेसा त्यो कुन रूपमा दिनुभएको थियो कि
मैले जन्मदिनमा धेरै जस्तो मान्छेहरूलाई औँठी उपहार दिने गर्छु। धेरै वर्ष अगाडि राजेश हमाललाई एउटा पुष्पराज औँठी दिएको थिएँ, रिङ दिएको थिएँ होइन। त्यस पछाडि अरू कलाकारहरूलाई पनि कहिलेकाहीँ प्रगति होस्, राम्रो होस् भनेर चाहिँ त्यो जन्मदिनमा ग्रह शान्ति होस् भनेर चाहिँ औँठी दिने गर्छु क्या। अब त्यो औँठीको रूप अर्कै आयो अहिले।
भने निताजीलाई ग्रह शान्तिको लागि औँठी दिनुभएको अशान्ति नै बनाइदियो होइन त?
हजुर, अशान्ति। हजुर,
अशान्ति बनेको छैन त्यो चिजलाई, त्यो रमाइलोकै उसमा लिउँ।
अब तपाईँ अलिकति फिल्म लाइनबाट बाहिर हुनुहुन्छ, अहिलेको कुरा गरौँ न, नेपाली फिल्म इन्डस्ट्रीको अवस्था के देख्नुहुन्छ तपाईँ?
नेपाली फिल्म इन्डस्ट्रीको अवस्था मैले त त्यसरी मूल्याङ्कन त गरेको छैन।
तर पनि अब आफू पनि एउटा मुभीमा शुभलभमा इन्भल्भ हुनुभयो, तर अब निताजीको कारणले गर्दा अथवा फिल्म इन्डस्ट्रीको एउटा शुभचिन्तकको हिसाबले तपाईँले धेरै त अपडेट त भइराख्नु भएको हुन्छ नि त।
हजुर, मैले अस्ति पनि हजुरलाई अफ एयरमा पनि भनेको थिएँ, जस्तै कि एउटा मुभी खेलेको छु मैले, जीवनमा। एउटा मुभी खेल्दाखेरि मलाई यो क्षेत्रप्रतिको प्रेम जागेर आएको छ एउटै मुभी खेल्दाखेरि। भनेपछि 150 200 मुभी खेलेका व्यक्तिहरूलाई कति माया लाग्छ होला यो क्षेत्रको। मलाई त अस्ति मैले तपाईँलाई भनेको थिएँ, त्यो गोपीकृष्ण हलमा त्यो शुभ लभ भन्ने फिल्म लागेको थियो, आज त्यो हल छैन, भत्किसकेको छ। अनि त्यो हलमा गएर, त्यो भत्केको ठाउँमा गएर बसेर एकछिन बस्नु मन लाग्छ मलाई। भनेपछि त्यति हिट फिल्म दिने कलाकारहरूलाई त्यहाँ गएर बस्नु मन लाग्छ होला होइन। त्यो ठाउँमा म दर्शक भेट्न गएको थिएँ पहिलोचोटि फिल्म लाग्दाखेरि, भिड थियो, मान्छेहरू फर्स्ट दिनमा धेरै आउनुभएको थियो, त्यहाँ हेर्न गएको थिएँ, भेट्न गएको थिएँ। त्यो ठाउँमा म ठुलो पर्दामा देखेको थिएँ। त्यो हल आज छैन, तहस नहस भयो। कुमारी हल छैन, जय नेपाल हलको स्थिति त्यस्तै छ, 5-10 वटा हलै बन्द हुन थालिसके। अब फिल्म धेरै बनेर राम्रो बनेर ओटिटी प्लेटफर्मको यो बिचमा निर्माण भयो, सिर्जना भयो, त्यहाँ राम्रो हुन लाग्छ। तर अहिलेको स्थिति बाहिरबाट हेर्दाखेरि चाहिँ कस्तो देख्छु, एउटा मुभीमा इन्भल्भ भएको मान्छेको हिसाबले कस्तो देख्छु भन्दाखेरि सबैजना एकजुट भएर चाहिँ फेरि पनि नेपालीहरू जति पनि हुनुहुन्छ देशमा विदेशमा भएको नेपालीहरूलाई अथवा विदेशीहरूलाई पनि नेपाली फिल्म हेर्न प्रोत्साहन गर्ने हो कि, एक्चुली फेरि आग्रह गर्ने हो कि, अपिल गर्ने हो कि, त्यो भत्किएको हलमा गएर, त्यो बन्द भएको हलमा गएर बसेर कुरा गरेर खोल्न पठाउने हो कि, के समस्या छ बुझ्ने हो कि, पुरानो फिल्मलाई फेरि लगाउने हो कि होइन, अथवा त्यो हलमा कुनै इभेन्ट्सहरू गर्ने हो कि, कलाकारहरू देखिने हो कि बाहिर आउने हो कि होइन। त्यसरी सबैले सपोर्ट गर्नु जरुरी छ जस्तो लाग्छ मलाई यो बेलामा। अब ज्योतिषशास्त्रबाट हेर्नु पर्दाखेरि त 2080 साल लागे पछाडि चाहिँ राम्रो हुन्छ भन्ने छ इन्टरटेनमेन्ट इन्टायरली सबै विश्वभरि नै।
फिल्म लाइनको
त्यतिन्जेलसम्म अलिकति दुःख कष्ट नै हुनेवाला छ। त्यो दुःख कष्टमा चाहिँ अब सबैजनाले
चलचित्र उद्योगको पनि ज्योतिषशास्त्रबाट हेर्न मिल्छ
इन्टरटेनमेन्ट भनेर शुक्र ग्रहबाट हेर्न मिल्छ। शुक्र ग्रहबाट चाहिँ मनोरञ्जनको क्षेत्रहरू सबै हेर्न मिल्छ।
भनेपछि हामी यसरी बुझौँ 2080सम्म चलचित्र उद्योगको अवस्था राम्रो छैन
सामान्य भनौँ है, सामान्य भनौँ, माथि हामीले जोगाइराख्नुपर्ने अवस्था चाहिँ 80 सालसम्म, 80 पछाडि आफै राम्रो हुने पिकअप लिने टाइम चाहिँ 80बाट हो।
छ।
80सम्म चाहिँ हामीले बढी मेहनत गर्नु जरुरी भयो।
ओके निताजी, साह्रै मन छुने क्वेसन को एन्सर उहाँले क्वेसन कस्तो थियो आफ्नो ठाउँमा छ, मन छुने एन्सर दिनुभयो कि तपाईँ त जो उहाँले भनिराख्नु भएको छ यति धेरै फिल्म खेल्ने कलाकारहरूले के सोच्नु भएको होला भन्दा निता ढुंगाना ती मध्येको एक कलाकार हो। उहाँले जुन मिठो एन्सर दिनुभयो, कलाकार त्यहाँ गएर हेरिदिए हुन्थ्यो, त्यहाँ गएर बोलिदिए हुन्थ्यो, अलिकति दर्शकप्रति भनिदिए हुन्थ्यो, जुन उहाँको भनाइ छ नि, तपाईँ के भन्नुहुन्छ यो बारेमा? बडो मजा मिठो कुरा आयो।
100% राइट हुनुहुन्छ। हामी कुरा गरेर बस्दाखेरि पनि यो सन्दर्भमा हाम्रो धेरै कुराहरू निस्केको थियो होइन। मनदेखि नै एक किसिमको नराम्रो खिन्नपन हुँदो रहेछ। जसरी उहाँले एउटा फिल्म खेलेर आफ्नो फेस पर्दामा देख्नुभयो भने त अब म त यो पनि मिस गर्छु कि होइन, टक्क स्टार भनेर त्यत्रा दर्शकले उठाएर ताली बजाएको हल पनि त हो नि त्यो होइन।
आज त्यो पर्दा छैन।
र आज निता ढुंगाना भनेर चिनिएकै त्यही पर्दाको कारणले गर्दाखेरि हो।
एकदम
आज म जुन स्थानमा छु, मैले म्युजिक भिडियोलाई तल्लो भन्न खोजेको होइन होइन, त्यो पनि एउटा अहिले हाम्रो गुजारा गर्ने बाटो, दर्शकले चाँडै चिन्ने प्लेटफर्म त्यो पनि एउटा हो, त्यसले नि मलाई धेरै सपोर्ट गरेको छ।
एकदम
तर हामी जुन पर्दामा छाएको कलाकारहरू आज इन्टरभ्यूमा, इन्टरभ्यू भाइरलमा होइन, र साथसाथै म्युजिक भिडियोमा र स्क्यान्डलमा रमाइरहेका छौँ, त्यसमा हामीले कुनै कलाकारले पनि ध्यान दिएको छैनौँ कि हामी कुनबाट स्टार्ट गऱ्यौँ, आज हामी कहाँ छौँ, भोलि हाम्रो भविष्य के छ है, चलचित्र क्षेत्रको के छ भविष्य भन्ने कुरा हामी सबै कलाकारहरू अन्यलमा छौँ, त्यतातिर ध्यानै गएको छैन।
एकदम एकदम
विभिन्न किसिमको स्क्यान्डल, म ठुलो तँ सानो, यो यो भन्ने छ मान्छेहरूलाई, मैले यस्तो गरेँ उस्तो गरेँ भन्ने छ, ट्रेनिङका कुराहरू छन्।
आत्मरतिमा रमाइरहेको छौँ।
तर जुन चिजले हामीलाई बनायो त्यो चिज आज बन्द भइरहेछ, काहीँ केही पनि खुलेको छैन। साँच्चीकै मन दुख्दो रहेछ। र यो दसैँको टाइम हो नि त, हामी सबैजना मिलेर चाहिँ एउटा कुनै फिल्म छ बनिरहेको छ, करोड अरबौँ के अरे अरबौँ फिल्महरू बनेर थन्किरहेको अवस्था छ नि त, त्यो फिल्म ल्याइदिएर हामी भएको इन्डस्ट्रीमा भएको सबैजना कलाकारहरू त्यो फिल्मको प्रमोसनमा हिँडिदिएर सबैले एक एक यो फिल्म आउँदैछ है, प्लिज हलमा चल्दैछ, एकदमै राम्रो फिल्म बनेको छ भन्यो भने त्यो फिल्मले त अलिकति मार्केटले लागि दर्शकको मन मस्तिष्कमा बस्ला कि, किनभने अहिले कोरोनाको सिचुएसन एकदम कम भइसकेको छ।
कलाकारहरूले नेग्लिजेन्स गरेकै हो अहिले?
क्लबमा नेग्लिजेन्स हो 100%, हामी म पनि हो, अरू कलाकार पनि हो, मैले सबै अरूलाई मात्र दोष दिँदिनँ, किनभने क्लबको हामीले स्टोरीहरू हेर्छौँ, यत्तिकै मान्छे हुन्छ त्यहाँ, डान्स गरिरहेछ, नाचिरहेछ भनिसके पछाडि फिल्म हेर्ने त दर्शकहरू पनि इच्छुक त हुनुहुन्छ डेफिनेटली।
हो हो, हुनुहुन्छ नि, हो।
तर हामी आफै कलाकार, हामी मेकरहरू किन अगाडि बढिरहेका छैनौँ? किन हामी सानो सानो चिजमा हामी रमाइरहेछौँ, सस्तो प्रचारमा हामी रमाइरहेछौँ, त्यो चिजमा हामीले किन ध्यान दिइरहेको छैनौँ? त्यो हाम्रो ठुलो कमजोरी छ। सायद कुनै राम्रो फिल्मको बिग ब्यानरको राम्रो दर्शकहरूले पहिला रुचाएका फिल्महरू बनिरहेका छन्, थन्किरहेका छन्, त्यो फिल्म आइदिएको भए अरू त मलाई थाहा छैन, म चाहिँ रिक्वेस्टै गरेर प्लिज यो फिल्म चल्दैछ है हलमा, तपाईँहरूको साथ चाहिन्छ है, मेरो फिल्म हुनु पर्दैन, अरू जसको फिल्ममा पनि हामी सबै एकजुट भएर चाहिँ प्रचार प्रसारमा लाग्यौँ भने, दर्शकलाई रिक्वेस्ट गऱ्यौँ भने फेरि त्यो दिन आउँथ्यो।
अब हामी केही रमाइलो कुरा गर्छौँ। म 7वटा क्वेसन सोध्छु दुईजनालाई।
हजुर, क्वेसन एन्सर।
क्वेसन सोध्छु, चेक गर्ने काम अपोजिट है। मैले हरिहरजीलाई क्वेसन सोधेँ भने उहाँले एन्सर दिनुहुन्छ, सही छ अथवा गलत छ भनेर सोधेर दुईजनाको म पोइन्ट दिन्छु है त। पहिलो क्वेसन हरिहरजीलाई सोध्न चाहेँ, चलचित्र माइती घरका नायक तथा नायिकाको नाम भन्नुहोस्।
माइती घर थाहा छैन मलाई।
थाहा छैन तपाईँको पास।
पास।
ओके, अब यही क्वेसन मैले निताजीलाई सोधेँ,
धेरै पुरानो।
सिपी लोहनी र माला सिन्हा जस्तो लाग्छ मलाई,
क्वेसन हो कि एन्सर हो?
कन्फ्युज छु।
ओके, उहाँ कन्फ्युज हुनुहुन्छ तर उहाँको एन्सर सही छ, सिपी लोहनी र माला सिन्हा हुनुहुन्छ। ओके, अब म निताजीलाई सोध्न चाहन्छु, यो गाउँखाने कथाबाट लिएको क्वेसन हो। सेती गाई पानी खान गई फर्केर आउँदा राति भई, के होला?
सेती गाई पानी खान गई,
पानी खान गई फर्केर आउँदा राति भई। हेर्नु पाइँदैन त्यस्तो भन्दै सोध्नु भएन, म उहाँलाई त्यही क्वेसन सोध्छु म फेरि।
के हो? सेती गाई पानी खान गई फर्केर आउँदा राति भई, फर्केर आउँदा रात दिन खान्छौँ।
पानी खान गई फर्केर आउँदा राति भई। म क्लु दिउँ, त्यो कुरालाई हामी खान्छौँ।
म पास, मलाई याद भएन।
चिया हो,
होइन होला,
होइन होइन,
मिल्क टी, मिल्क टी। सेती गाई पानी खान गए, दुधमा पानी राख्यो, चिया बनायो
पानी खान गई, त्यो मिल्न सक्ने सम्भावना थियो तर त्यो होइन।
होइन।
तपाईँको लजिक चाहिँ ठिक छ है फेरि, तर त्यो होइन, यो गाउँखाने कथा हो।
ए फर्केर आउँदा राति भयो भनेपछि यो फ्रुट्स फल हो कि
राति भई भएन, म भनौँ सेलरोटी पकायो कि।
भन्नुहोस्। ए
अब अर्को क्वेसन तपाईँलाई सोध्छु, नायक तथा गायक शिवशङ्करको थर के हो?
आमा फिल्मको
नायक।
शिवशङ्कर मानन्धर जस्तो लाग्यो मलाई।
स्योर हो?
हजुर,
अब क्रस चेक गर्नु पऱ्यो निताजी, उहाँले शिवशङ्कर मानन्धर भन्नुभयो, यो सही हो जस्तो लाग्छ अथवा गलत हो जस्तो लाग्छ?
सही हो।
स्योर? एकदम सही जवाब, दुईजनाको सही जवाब दिनुभएको छ। अब म अर्को क्वेसन सोध्छु निताजीलाई, हिँड्न नसक्ने चरा कुन हो?
भङ्गेरा
ओके,
भँगेरै हो जस्तो लाग्यो। सानो चरा अरू पनि त हुन्छ।
होइन, त्यही होला, त्यही होला सायद।
त्यही नै हो, त्यही नै हो, सही जवाब
हो, वाउ,
भङ्गेरा नै रहेको छ। अब अर्को क्वेसन रहेको छ, म तपाईँलाई सोध्छु, जवाफ उहाँबाट खोज्छु। निता ढुङ्गानाको पहिलो चलचित्र कुन हो?
पहिलो
चलचित्र। अब निता ढुङ्गानाको पहिलो चलचित्र तपाईँले भन्नु पर्यो,
त्यो त थाहा छैन।
थाहा छैन।
हजुर,
निताजीले अब भनिदिनु पर्यो के हो त पहिलो चलचित्र?
चाँडै आऊ है।
चाँडै आऊ है।
थाहा थिएन मलाई। हजुर,
अब फेरि यसरी नै फेरि क्वेसन सोधियो भने याद गर्नु होला, चाँडै आऊ है। अब म निताजीलाई सोध्छु, हरिजीको बारेमा सोध्छु। हरिजी आजको राम्रो मध्येको राम्रो ज्योतिष हुनुहुन्छ, उहाँले पहिलोचोटि ज्योतिष सम्बन्धी कार्यक्रम कुन चाहिँ टेलिभिजनमा सञ्चालन गर्नुभएको थियो?
फर्स्ट पहिलोचोटि चाहिँ थाहा भएन मलाई, कस्तो अब त्यो पहिलोचोटि त थाहा भएन। उहाँलाई चिनेको मैले कान्तिपुरबाट हो देखेको, तर त्यो पहिलो टेलिभिजन होइन, त्यो
कान्तिपुरबाट हो। मलाई थाहा छैन त्यो, म उहाँलाई सोध्छु फेरि, मलाई पनि थाहा छैन, म गेस चाहिँ म नि गर्न सक्छु, यो एन्सर भन्नु पाइँदैन है।
पहिलो टेलिभिजन होइन त्यो, सायद यस्तै के अरे भक्ति टाइपकै टेलिभिजनमा जस्तो लाग्छ मलाई चाहिँ त्यो हुन्छ नि। अब खै भक्ति दर्शन त त्यो पछि आएको हो कि अगाडि आएको थाहा छैन।
भक्ति दर्शन भन्नुभयो?
कुरा गर्दै जाँदाखेरि अलिकति दिमागमा चाहिँ के त्यो धार्मिक खालकै टेलिभिजनमा पहिलो भने जस्तो लाग्छ है।
ओके,
I don't know, म कन्फ्युज भएँ।
भनेपछि तपाईँ कुनै टेलिभिजन नाम भन्नुहुन्न?
कान्तिपुरबाट चाहिँ चिनेको हो, तर त्योभन्दा अगाडि कुनै एउटा टेलिभिजन चाहिँ छ, तर त्यो भक्ति टाइपकै थियो कि या के थियो भने
हो छ। अब आज निताजीलाई सिकाइदिनु पर्यो, पहिलोचोटि कुन चाहिँ टेलिभिजनमा काम गर्नुभएको थियो?
मेरो फर्स्ट टेलिभिजन सो भनेको नेसनल टेलिभिजन भन्ने थियो, अहिले छैन त्यो टेलिभिजन, नेसनल टेलिभिजन।
टेलिभिजनै रहन्छ।
National television. Anyway, समय दिनुभयो धन्यवाद। यति बेला न्यूज 24 टेलिभिजन हेरेर दर्शक बसिराख्नु भएको छ, तपाईँका फ्यानहरू बसिराख्नु भएको छ। अन्तिममा के भन्न चाहनुहुन्छ हरिहरजी आफ्नो दर्शकलाई?
हामी विभिन्न समयबाट गुज्रिँदै आइरहेका छौँ, भूकम्पको समयबाट गुज्रेर आयौँ, रोगको समयबाट गुज्रेर आयौँ, अझै कति समयबाट गुज्रेर अगाडि बढ्नुपर्ने हुन्छ होला। त्यस कारणले गर्दाखेरि चाहिँ धर्म, संस्कृति, परम्परा सँग जो मान्छे एकदमै स्पिरिचुअली कनेक्टेड हुन्छ त्यो मान्छेलाई चाहिँ जीवनमा जति ठुलो सङ्घर्ष, जति ठुलो समस्या आए पनि अगाडि बढिरहेको छ। किनकि यो यस्तो धर्मको देशमा छौँ हामी जुन चिजले धेरै चिजहरू सिकाएको छ। त्यसैले यो प्रतिको झुकाव राखिराख्नु होला, यसलाई मानिराख्नु होला र सबैजना खुसी रहनुहोस्।
निताजी के भन्न चाहनुहुन्छ?
यो प्रोग्राममा आएर यसरी कुरा गर्न सधैँ मलाई मजा लाग्छ, रमाइलो लाग्छ कि होइन। हजुरसँग झन् बढी विशेष एकदमै आनन्द आउँछ। फेरि पनि बोलाइदिनु भयो, त्यसको लागि तपाईँलाई धन्यवाद। र साथसाथै अब जसरी माया सपोर्ट तपाईँहरूको त धेरै पाइरहेछौँ हामीले, झन् अलग बाटो हामीले अप्नाइरहेछौँ होइन, अलग बाटोतिर हामी लागिरहेछौँ, त्यो चिजलाई पनि धेरै दर्शकले अप्रिसिएट गरिदिनु भएको छ, त्यसको लागि पनि धन्यवाद। र भर्खरै मात्र रिलिज भएको छ भजन नीलकण्ठ होइन, धेरैले धेरै राम्रो कमेन्ट गरिदिनु भएको छ र अझै हेरिदिनु र अझै हामीलाई चाहिँ अध्यात्मतिर छ है, यिनीहरू आफ्नो धर्म संस्कृति परम्परा यो कलाकारले जोगाइरहेछन्, यिनीहरूलाई हामीले सपोर्ट गर्नुपर्छ भन्ने मनमा राखेर हामीलाई तपाईँहरूको सपोर्ट र आशीर्वादको जरुरत छ, त्यही भन्न चाहन्छु।
हस्, समय दिनुभएकोमा दुवैजनालाई धेरै धेरै धन्यवाद र आगामी दिनको सफलताको शुभकामना पनि।
Thank you so much.
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले लोकप्रिय जोडी, लोकप्रिय कलाकार, लोकप्रिय ज्योतिषसँग हामीले कुराकानी गऱ्यौँ, हरिहरजी र निताजी। उहाँले पछिल्लो समयमा मेकिङमा हात हाल्नु भएको छ दुवैजनाले। एउटा म्युजिक भिडियो आइसकेको छ भजनको र चाँडै नै उहाँले मुभीमा पनि काम गर्दै हुनुहुन्छ, सिरियलमा पनि काम गर्दै हुनुहुन्छ, एउटा राम्रो काम गर्ने प्रयास गरिराख्नु भएको छ। सबैजनाले उहाँहरू दुईजनालाई साथ दिनुहोला भन्ने आग्रह गर्दै आजको कार्यक्रमबाट म राज श्रेष्ठ बिदा चाहन्छु। हस्त नमस्ते, bye, love you all. News 24 television हेर्दै गर्नुहोला।